यो समयमा परमेश्वरलाई धन्यवाद दिन्छु। हुन्छ, हाम्रो आदरणीय हाम्रो सञ्चालकज्यूलाई धेरै धन्यवाद, यो समय मलाई दिइसक्नु भएको छ। अनि विशेष गरिकन सबैलाई म चाहिँ भन्न चाहन्छु, साथै आदरणीय हाम्रो गुरुबा अनि श्री गुरुआमा अनि आदरणीय सम्पूर्ण मण्डली परिवार सबैलाई ख्रिस्ट नाममा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय तपाईँहरूको प्रार्थनाको उत्तरमा अनि यसरी म तपाईँहरूको अगाडि खडा हुन सकेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु यो समय। अनि गयो हप्ता हामीले इस्टर सन्डे हामीले मनाइसकेका छौँ। आज परमेश्वरको त्यो कृपाको कारणले गर्दाखेरि तपाईँ हामी यसरी पूर्व पश्चिम अनि उत्तर दक्षिणदेखि बहरेनमा आएर पनि यसरी परमेश्वरको प्रेमको कारणले गर्दाखेरि यसरी हामीहरू एकजुटमा भेला भइकन परमेश्वरको महिमा गर्न सकेका छौँ र हामी विजय भइसकेका छौँ। आमेन। हुन्छ, म परमेश्वरलाई समय धन्यवाद दिन्छु। अनि तपाईँहरूको माझमा मैले साह्रै लामो वचन लिएको छुइनँ, आज छोटो वचन लिएर आएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरिकन अनि आजको मेरो वचनको शीर्षक चाहिँ छ, येशूले भन्नुभयो अनि त्यो हुनेछ है। अनि सधैँ चाहिँ म पुरानो नियम धेरै पढ्ने गर्थेँ, तर यो समय चाहिँ जब मलाई हाम्रो आदरणीय पास्टरज्यूले समय दिनुभयो वचनको लागि, अनि धेरैचोटि मलाई समय दिइसक्नुभएको छ हाम्रो पास्टरज्यूले, तर आजसम्म पनि मैले अस्वीकार गरेको जस्तै है, समयको कारण अथवा नभइराख्दाखेरि वचनहरू बोल्ने मौकाहरू पाइराखेको छुइनँ, तरै पनि धैर्य गरिकन सधैँ मलाई समय दिइराख्नु भएको छ। त्यसको लागि म पास्टरज्यूलाई धेरै धन्यवाद। साथै हाम्रो आदरणीय हाम्रो डिकनज्यू जो बाजे हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि यो समयहरू राखिदिइराख्नु भएको छ। साथै मण्डली परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको निरन्तर प्रार्थनाको उत्तरले गर्दाखेरि आज म तपाईँहरूको अगाडि आइकन परमेश्वरको वचन बोल्नलाई तयारी छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरिकन आज चाहिँ म पावलको जीवनबाट है, सधैँ म पुरानो नियम मात्रै पढ्ने गर्थेँ भनेदेखि जब मलाई यो समय दिनुभएपछि चाहिँ मैले पावलको जीवनदेखि आज तपाईँहरूको माझमा छोटो आशिष लिएर आएको छु। यहाँ चाहिँ हामी जब मैले आज यो पावलको वचन पढ्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो त्यो हुनेछ भनेर चाहिँ यो शीर्षक राख्न सकेँ। यो चाहिँ मेरो आफ्नो बल बुद्धिले होइन, तर जब मैले प्रार्थना गरेँ अनि पवित्र आत्माले मलाई यो दिनुभयो। अनि मैले चाहिँ प्रेरित 23 अध्यायको 11 पदलाई हे तपाईँहरू पल्टाउन सक्नुहुन्छ, प्रेरित 23 को 11 पदलाई। यहाँ चाहिँ हामी पावलको जीवनलाई हामी हेर्छौँ भनेदेखि पावल चाहिँ 12 जना येशू ख्रीष्टको चेलाहरूमध्येको उनी कुनै पनि होइनन् है। उहाँको जीवन हामी हेर्छौँ भनेदेखि चाहिँ, किनकि पावलको 9 अध्यायदेखि सुरु हुँदो रहेछ पावलको जीवनमा। जब मैले चाहिँ यो पढ्दै गर्दाखेरि अनि पावल चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ एउटा एकदमै ख्रिस्ट विरोधी होइन पावल, जसलाई चाहिँ परमेश्वरले चुन्नु भएको कुराहरू हामी त्यहाँ 9 अध्यायदेखि हामी पढ्दै पाउँछौँ। अनि आज यो जब मैले पढ्दै थिएँ पावलको पुस्तक पढ्दै गर्दाखेरि 23 को 11 पदलाई मैले भेटेँ है। त्यहाँ चाहिँ के भनेर लेखेको छ भनेदेखि, भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ है। आज यो पावलको जब मैले यो पढ्दै थिएँ, पावल एउटा परमेश्वरको लाई प्रेम गर्ने व्यक्ति थिएन। ऊ चाहिँ एकदम मण्डलीको एउटा चाहिँ मण्डलीको व्यक्तिहरूलाई एउटा सताउने व्यक्ति थियो। अनि र पनि आज पावलले चाहिँ परमेश्वरको उपस्थिति पाउँदाखेरि उसले चाहिँ सारा संसारमा गएर उसले चाहिँ प्रचार गरेको कुराहरू होइन। अनि यसरी यहाँनिर भन्दै गर्दाखेरि उसलाई सजिलो थिएन। जब अनि 23 अध्याय अनि 24 27 पढ्दै गएँ, 28 समय पढ्दै गर्दाखेरि पावलको जीवनमा अनि मैले चाहिँ यो आशिष पाएँ कि है, पावललाई जब स्वर्गदूतले उसलाई चाहिँ राति होइन नजिकमा आएर उसलाई भनेको छ, पावल जसरी तिमीले यरूशलेममा मेरो गवाही दियौ तिमीले रोममा पनि गएर दिनुपर्छ। त्यहाँ चाहिँ यहाँनिर हेर्दै गर्दाखेरि पावल चाहिँ जब यरूशलेममा उसलाई जब 81 त्यो दिन पनि ऊ चाहिँ के गर्दै थियो भन्दाखेरि पावल चाहिँ ऊ चाहिँ पक्राउ पुर्जी लिनुको लागि क्रिस्चियनहरूलाई सताउनुको लागि जाँदै गर्दाखेरि येशू मसीहसँग भेट भएको कुराहरू हामी पाउँछौँ है त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ उसलाई त्यो बिचमा उसले यरूशलेममा चाहिँ यति ठुलो गवाही दिएको छ, त्यस कारणले गर्दाखेरि यहाँनिर स्वर्गदूतले उसलाई चाहिँ भन्छ कि पावल तिमी फेरि पनि त्यहाँ जसरी तिमीले चाहिँ यरूशलेममा मेरो गवाही दियौ त्यसरी नै तिमीले के अरे रोममा पनि दिनुपर्छ। तर पावललाई जानको लागि त्यति सजिलो थिएन यरूशलेम उहाँ रोममा पुग्नको लागि है, किनभने उसलाई चाहिँ बिचमा धेरै सतावटहरू आएको छ त्यहाँनिर। उसले चाहिँ एकदेखि अर्को, अनि मैले हेर्दै जाँदाखेरि कति ठाउँ उसलाई चाहिँ यति धेरै उसको सतावटहरू आएको छ भन्दै मैले गन्दै जाँदाखेरि चाहिँ 9सम्म पुऱ्याएँ है। पावलको मुद्दाहरू चाहिँ यति धेरै भयो, उसलाई सजिलो थिएन ऊ चाहिँ यरूशलेममा जानको लागि, उता रोममा जानुको लागि चाहिँ। पावललाई चाहिँ के गर्छ त, हत्या गर्ने षड्यन्त्रहरू हामी पाउँछौँ त्यहाँदेखि 23, 24 पद 25 पद हेर्दै। अनि त्यस पछाडि कैसरीको सामुन्ने पठाइएको कुराहरू, अनि पावललाई चाहिँ फेलिक्सको सम्मुखमा पनि पठाइएको छ है। अनि के भन्छ यहाँनिर, फेस्टसको सामुन्ने पनि पावलको मुद्दा हालेको छ। अनि पावल चाहिँ राजा अग्रिपासको सामुन्ने पनि पावल त्यहाँनिर हाजिर भएको छ। पावल चाहिँ रोमको यात्रा गर्दै गर्दाखेरि उसको जीवनमा चाहिँ यति ठुलो आँधी बेरीको चपेटाभित्र परेको हामी देख्छौँ। सजिलो थिएन। जसरी यहाँनिर भन्छ कि जसरी तिमीले चाहिँ यरूशलेममा मेरो गवाही दियौ, तिमीले चाहिँ रोममा पनि गएर गवाही दिनुपर्छ भन्नलाई सजिलो थियो, तर उहाँ पुग्नको लागि एकदमै गाह्रो थियो। जसरी हामी चाहिँ यहाँनिर प्रेरित 28:6 पद तपाईँहरू हेर्नुहुन्छ भनेदेखि त्यहाँ त झन्सार उसलाई यति धेरै है, जब ऊ चाहिँ आँधी बेरीको चपेटाबाट निस्किन्छ अनि त्यो रोमको जब त्यो के अरे माल्टाको टापुमा पुग्दै गर्दाखेरि पावल के भन्छ, पावल चाहिँ त्यहाँनिर चाहिँ उनीहरू त्यहाँदेखि त बाँचेर गयो होइन। बाँचेर जाँदै गर्दाखेरि जब यहाँनिर हामी पढ्न सक्छौँ है, म थोरै पढ्नेछु यहाँ। त्यस पछाडिको जब रोममा जाँदै गरेको यात्राको कुराहरूमा चाहिँ यहाँ चाहिँ यस्तो लेखिएको छ, म 3 पददेखि पढ्नेछु है त, 3 होइन 2 देखि नै। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्ण दया देखाएर पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिएर हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले गर्दा एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यसका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। त्यो समुद्रबाट त बाँच्यो तर निस्क्यो, तर इन्साफबाट त्यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झटारिदिए र तिनको केही बिगार हुन पाएनन्। 6 पदमा, लास्ट 6 पदमा चाहिँ, तर तिनको शरीर सुन्निन्छ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर केही बेर प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, तिनी त देवता पो रहेछन्। हेर्नुहोस् है, जब उसलाई चाहिँ स्वर्गदूतले के भनेको थियो भन्दाखेरि, तिमी चाहिँ जसरी यरूशलेममा यहाँनिर गवाइदियो, तिमी रोममा पनि गएर दिनुपर्छ। तर रोमको यात्रा गर्दै गर्दाखेरि पावललाई सजिलो थिएन है त्यहाँ पुग्नको लागि। उसलाई चाहिँ त्यहाँनिर निस्केर पनि सर्पले टोक्दै गर्दाखेरि मानिसहरूको कुरा बदलेको कुराहरू छ त्यहाँनिर। एकैछिन उसलाई चाहिँ ज्यानमारा भन्दैछन्, एकैछिनमा देवता पनि भन्छ है। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न है, मानिस जस्तो कहिले पनि उहाँ चाहिँ बदलिनुहुन्न। त्यस कारणले गर्दाखेरि मैले योबाट चाहिँ के भन्न खोजेको भन्दाखेरि, जब यो विषयबाट चाहिँ मैले बोल्न खोजेको कुरा चाहिँ के भनेदेखि, जब प्रभुले भन्नुहुन्छ नि, उहाँले चाहिँ त्यो पुऱ्याउनुहुन्छ है। अनि यहाँनिर पावललाई भन्छ, तिमी चाहिँ यरूशलेममा गएर गवाइदियौ, रोममा गएर पनि तिमीले चाहिँ गवाई दिनुपर्छ। किनकि उसलाई चाहिँ के भनिसकेको थियो, स्वर्गदूतले भनिसकेको थियो कि उसलाई तिमी जानुपर्छ भनेर है। अनि त्यस पछाडि चाहिँ तर बाटोमा के भयो त, जहाज दुर्घटना भएर चाहिँ हुरी बतासको चपेटामा परे। अनि मृत्युले चाहिँ तर पावललाई निल्न सकेन, किनकि उहाँलाई चाहिँ पहिला नै परमेश्वरले भनिसक्नु भएको थियो। सर्प बेरियो है, तर पनि के भयो त, उसलाई केही पनि हानि गरेको हामी देख्दैनौँ। प्रभुले के जे भन्नुहुन्छ त्यो कुरा चाहिँ पुरा हुन्छ है। मैले भन्न खोजेको कुरा चाहिँ, अनि आज म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि, तपाईँको परिस्थिति, तपाईँको अवस्थाले तपाईँलाई के भन्दैछ, तपाईँको बिमारले तपाईँलाई के भन्दैछ, रोगले के भन्दैछ, डाक्टरले के भन्दैछ है। तर प्रभुले के भन्दै हुनुहुन्छ यहाँनिर, म निको पार्नेछु बिमारीलाई। त्यस कारणले गर्दाखेरि प्रियहरू, यहाँनिर जसरी पावललाई चाहिँ भनिएको छ, अनि पावल चाहिँ पुग्नको लागि धेरै कठिनै थियो त्यो ठाउँमा। उसलाई चाहिँ धेरै सतावट, निन्दा, परीक्षा, खेदहरू आउँदै गर्दाखेरि पनि उसले चाहिँ लास्टमा मात्रै गएर चाहिँ उसले चाहिँ के गरेको छ त, रोममा गएर प्रचार गर्न सकिराखेको छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई छोटो मेरो गवाई दिन चाहन्छु। जसरी 24को त्यस्तै 7 महिनातिर होला 2024, अनि त्यस समय चाहिँ म 81 दाहिनेपट्टि चाहिँ एउटा प्यारालाइस भयो मेरो है। अहिलेसम्म तपाईँलाई सायद मैले गवाई भनेको छुइनँ।
यो हात र अनि यो देब्रे खुट्टा चाहिँ प्यारालाइस भएर अनि त्यतिखेर चाहिँ यति धेरै मलाई चाहिँ प्रार्थनाको शक्तिहरू आयो है। बिहान एक्कासी त्यस्तो भयो, किनभनेदेखि बेलुका अलिअलि भइरहेको थियो, अब त्यस्तै हुन्छ, कतिवटा परिस्थिति हुन्छ, कतिवटा टेन्सन गर्दा गर्दाखेरि धेरै सोची पठाएँ अथवा के भयो, यस्तो पछाडिको टाउको एकदमै दुखिराखेको थियो उठ्दाखेरि। अनि यस्तो खालको दुखाइ हो त्यो कि सहनै नसक्ने दुखाइ दुखिरहेको थियो, तर त्यसले चाहिँ मैले चाहिँ सोचिनँ यो प्रेसर हो अथवा के हो, मलाई त्यो वास्तै गर्न एकैछिनमा हुँदा हुँदै हुँदा हुँदै त्यो सहनु नसकेपछि चाहिँ देब्रे हात र खुट्टा चाहिँ प्यारालाइस भयो मेरो है, प्यारालाइस भयो। त्यस पछाडि अनि त्यतिखेर अब मैले यति धेरै कुरा सोचेँ कि है, अनि परमेश्वर चाहिँ मसँग हामीसँग त उहाँले त बोल्नु भएको छ, तँलाई आशिष दिन्छु भन्नुभएको छ। किनभने 6-7 वर्ष अगाडिको कुरो अनुग्रह मण्डलीमा चाहिँ आशिष बोलिएको छ कि यहाँको बारेमा अगमबानी भएको थियो कि अनुग्रह मण्डलीलाई चाहिँ म फल्दो फुल्दो वृद्धि हुँदै जाने बनाउने छु, त्यस विषय मेरो नाममा पनि तँलाई म आशिष दिन्छु। अनि मैले झट्टै त्यो कुराहरू सम्झेँ अनि प्रभुसँग मैले प्रार्थना गरेँ है, प्रार्थना गरेँ। अनि तपाईँले यो के गर्नुभएको मलाई, कि तपाईँले त मलाई आशिष दिन्छु भन्नुभएको छ, मलाई त प्यारालाइस बनाउनु भयो। अनि त्यसरी गर्दै गर्दाखेरि त हातखुट्टा नचल्ने, अहिले चाहिँ मलाई थाहा भयो व्हिलचेयरमा हिँड्ने मान्छेहरू चाहिँ कसरी त्यसरी हिँड्छ भन्ने कुराहरू। अनि लाग्थ्यो मलाई यिनीहरू चाहिँ कस्तो अप्ठ्यारो होला, तर त्यतिखेर चाहिँ हातखुट्टा केही नचल्ने रहेछ। मेरो हात चाहिँ यस्तो यस्तोकै भएको थियो है, यस्तो भयो नि खुट्टा, अनि कम्मर चाहिँ आधी के यस्तो। तर जब मैले वचनहरू त्यो मैले परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झेँ अनि परमेश्वरसँग भने तपाईँले यो मलाई के गर्नुभएको, म 2009मा नै म नेपाल जान्छु भनेर भन्दा पनि तपाईँले मलाई रोकेर राख्नुभयो। मेरो प्रार्थना है त्यतिखेरको, मेरो परमेश्वरसँगको कुरो। अनि त्यसो भनेर म घुँडा टेकेर प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि दाहिने हातले उठा भन्यो, मेरो हातले दाहिने हातले यस्तो उठाउँदै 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 10 मिनटको पछाडि फेरि पनि चल्यो मेरो हात। हालेलुया। अनि जब म यो वचन पढ्दै थिएँ अनि मलाई त्यो यति धेरै मेरो चाहिँ त्यो कुराहरू आयो क्या मलाई, मैले बिर्सेको थिएँ त्यो गवाईहरू। अनि मैले कति कुराहरू गवाई बिर्सिँदाखेरि म पछाडि भइसकेको छु, किनभने परमेश्वर मलाई धेरै कुराहरूमा चाहिँ विजय गर्नुभएको छ। अनि मैले चाहिँ खालि उहाँले दिएको कुराहरू चाहिँ केही पनि देख्दिनँ होइन, म आफै चाहिँ संसारकै कुराहरूमा अथवा चाहिँ दिएको कुराहरू देखिँदैन। त्यही र कतिचोटि यो वचनहरू मेरो हृदयमा आउँछ कि परमेश्वर चाहिँ तपाईँ र मलाई हिरा मात्रै दिनुभएको छ, तर प्लास्टिकको खेलाउन हाम्रो चाहिँ समयहरू खेर जाँदै गर्दाखेरि कतिवटा दिएको यो गवाईहरू पनि मेरो बन्द भएर गएको छ। त्यस कारणले गर्दा जब यो गुरुबाले मलाई वचन भनेर जब मेरोमा पठाउनु भयो अनि मैले वचन के बोल्ने हो त, म सधैँ पुरानो नियम मात्रै पढ्छु, आज चाहिँ भन्दै गर्दा पावलको जीवनमा देखेँ। त्यस पछाडि त्यो गवाईको मलाई याद आयो। अनि म चाहिँ प्यारालाइस भइसकेको यतिखेर मैले त्यतिखेर दाबी गरेर म नउठेको भए म व्हिलचेयरमा हुन्थेँ, म यहाँ हुँदिनँ थियो होला, तर नेपालमा हुन्थेँ। तर हाम्रो परमेश्वर भलो हुनुहुन्छ। आज तपाईँहरू बिमारी हुनुहुन्छ है, कति कुराको परिस्थिति होला, तपाईँको परिस्थितिले के भन्दैछ, अब यो सायद लडाइँ बन्द नहोला होइन, 2 हप्ताको लागि चाहिँ वार्ता भइरहेको थियो, फेरि पनि यो त्यो तपाईँहरू प्रिय नगर्नुहोस्, किनकि परमेश्वर हाम्रो निम्ति सधैँ अनि हाम्रो चाहिँ गोठालो हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सधैँ उचाल्नुहुन्छ। किनकि म चाहिँ 2024मा चाहिँ व्हिलचेयरमा हिँड्नु आँटेको मान्छे म, तर मैले त्यो गवाई कसलाई पनि भनिनँ, एकचोटि भने जस्तो लाग्छ तर भनिनँ, किनकि म चाहिँ प्यारालाइस भइसकेको थिएँ आधी मेरो शरीर देब्रेपट्टि। अनि मलाई थाहा छ किन चाहिँ प्यारालाइस हुने मान्छेहरू अनि मलाई बाटोमा हिँड्दाखेरि टिठाउँछु, किनकि नचल्दो रहेछ कि, हात नचल्ने, कम्मरै नबस्ने, लाचकै भएर लड्ने, त्यस कारणले रहेछ भन्ने कुराहरू बुझेँ। किनकि मलाई कस्तो हुन्छ होला त्यस्तो अनुभव लाग्थ्यो कि मान्छेहरू व्हिलचेयरमा देख्दाखेरि। त्यस्तोबाट पनि परमेश्वरले मलाई बचाउनु भएको छ। त्यस कारणले गर्दा म प्रभुलाई धन्यवाद दिन्छु। अनि आज पावलको जीवनमा पनि परमेश्वरले है सजिलो थिएन। अनि कति कुराहरू तपाईँहरू हाम्रो जीवनमा सजिलो हुँदैन यो समयहरूमा, बिमारी हुँदा अथवा हरेक परिस्थितिहरूमा हाम्रो सजिलो हुँदैन, तर पनि परमेश्वरले के बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। आज पावलको जीवनमा जतिसुकै त्यहाँनिर कतिवटा परिस्थितिहरू आयो, तर परमेश्वरले पहिल्यै बोल्नु भएको त पावल तिमीले जसरी यहाँनिर चाहिँ यरूशलेममा तिमीले चाहिँ गवाई दियौ, तिमी चाहिँ रोममा पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि जतिसुकै परिस्थितिले पनि उसलाई त्यो बिचमा जाँदै गर्दै सर्पले टोक्यो भनेर ती मानिसहरूले उसलाई चाहिँ यो त हत्यारा नै रहेछ कतिचोटि उसलाई भन्यो है। त्यस पछाडि फेरि सर्पले नटोको त्यो चाहिँ नहुँदाखेरि चाहिँ के भन्यो त देउता पो रहेछ। मानिसको कुराहरू बदलिन्छ प्रियहरू, हामी मानिस हौँ तर परमेश्वरको कुरा कहिले पनि बदलिँदैन। त्यस कारणले गर्दा जहिले पनि हामी चाहिँ ढाडस गर्नुपर्छ। अनि यहाँनिर भन्छ अनि भजन सङ्ग्रह 51को 7 पदले है, जब म यो वचन पढ्दै थिएँ अनि अझै पनि साहसपूर्ण परमेश्वरले मलाई वचन दिनुभयो। यहाँ छ, 1000 जना तेरो नजिक लोट्लान्, तर तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। हालेलुया। आज हामीलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनुग्रह मण्डलीलाई चाहिँ आशिष दिन्छु भनेर आजभन्दा पहिला नै बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज हेर्नु त अनुग्रह मण्डली हाम्रो सानो होइन, हामीले चाहिँ घरमा खचाखच हामी वचन बोल्दाखेरि अनि हामी चाहिँ जे गर्दाखेरि पनि एकदम अप्ठ्यारो साहस गर्ने, तर आज परमेश्वरले उहाँले बोल्नुभएको वचन पुरा गर्नुभएको छ अनि हामीले पनि उहाँको वचनलाई पुरा गर्नुपर्छ प्रियहरू है। त्यस कारणले गर्दाखेरि म चाहिँ यही उत्साह दिन चाहन्छु, आज तपाईँले मेरो अगाडि चाहिँ कुनै कुराले पनि हामीलाई चाहिँ रोक्ने छैन, किनकि परमेश्वरले चाहिँ यो वचनहरू हामी मण्डलीलाई पठाउनु भएको छ कि आज 10,000 जना, 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिकमा त्यो आउने छैन। आज तपाईँहरू हाम्रो परिस्थिति कस्तो छ प्रभु जान्नुहुन्छ है। कहिले पनि हामी चाहिँ निराश हुने छैनौँ, किनकि आज पाउल जस्तो एउटा पाउल चाहिँ पाउलको जीवन हेर्दै गर्दा चाहिँ म चाहिँ धेरै उत्साहित भएँ, किनकि ऊ चाहिँ परमेश्वरको चेला पनि थिएन, ऊ चाहिँ क्रिस्चियनहरूलाई सताउने व्यक्ति थियो ऊ चाहिँ, तरै पनि परमेश्वरले उसको निम्ति चाहिँ कति ठुलो योजना र उहाँको उपस्थिति राख्नुभएको रहेछ। तपाईँले सम्झिनुहोस् त, भोलिको दिन हामीलाई थाहा छैन परमेश्वरले के राखिदिनु भएको छ तपाईँ मेरो बिचमा, किनकि उहाँले चाहिँ यर्मिया 29:11 भन्नुहुन्छ, जो मैले तिम्रो निम्ति योजना बनाएको छु त्यो म जान्दछु। परमेश्वर जान्नुहुन्छ प्रियहरू है, किनकि हाम्रो निम्ति उहाँले के योजना बनाउनेछ उहाँ जान्नुहुन्छ। त्यो योजना चाहिँ उन्नति, भलाइ अनि आशा भविष्य दिनलाई हो। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि निराश हुनु हुँदैन। हाम्रो मण्डलीले चाहिँ परमेश्वरले यति धेरै आशिष दिनुभएको छ तपाईँहरू मलाई है। त्यस कारणले गर्दा यो वचन पढ्दै गर्दा मेरो त्यो जीव गवाईको लागि पनि प्रभुले अझै पनि मलाई धेरै गवाईहरू बोल्नुपर्ने छ मेरो जीवनमा। उहाँले गर्नुभएको कुराहरू, कार्यहरू मैले त्यो नगरेको कारणले गर्दा कतिचोटि म अलमलमा पर्छु। तपाईँहरूको जीवनमा पनि परमेश्वरले अवश्य काम गर्नुभएको छ, तपाईँहरूले पनि बोल्नुपर्छ यो कुराहरू। अनि म त एक महिमादेखि अर्को महिमा परमप्रभुले लानुहुन्छ तपाईँहरू मलाई। जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यो प्रतिज्ञा उहाँले पुरा गर्ने हुन्छ। कतिचोटि हाम्रो जीवनमा हामीले आशिष देखाउँ अथवा नदेखाउँ, तर पनि परमेश्वरले गर्नुहुन्छ हुन्छ प्रियहरू है। जब परमेश्वर बोल्नुहुन्छ अनि उहाँले गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वर ढाँट्नुहुन्न, उहाँ चाहिँ झुटो हुन्न, किनकि 89को हामी भजन सङ्ग्रह 89को 34 पदलाई हामी यहाँ हेर्छौँ भने यस्तो लेखेको छ, म मेरो करारलाई भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन। हाम्रो परमेश्वर चाहिँ बदलनुहुन्न प्रियहरू है। उहाँले बोल्नुभयो त बोल्नुभयो, जसरी पावललाई भन्नुभयो पावल गयो, कतिवटा परिस्थिति भयो उसको जीवनमा होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ यही उत्साह दिन चाहन्छु मण्डली परिवार, जहिले पनि तपाईँ र हामी चाहिँ उत्साहित हुनुपर्छ है। परमेश्वरले चाहिँ कहिले पनि हाम्रो उहाँको करारलाई चाहिँ भङ्ग गर्नुहुन्न। अनि उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ सधैँ साँचेर राख्नु भएको छ। जे पनि तपाईँहरू मेरो बिचमा उहाँले प्रतिज्ञा गर्नुभएको छ त्यो चाहिँ हामीलाई पुरा गर्नु नै हुन्छ परमेश्वरले, किनकि परमेश्वर हिजो अनि आज अनि सधैँभरि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि बदलिनुहुन्न। त्यस कारणले गर्दा म यो उत्साह दिन चाहन्छु मण्डली परिवार सबैलाई। अनि दाउद भन्छन् है यहाँनिर, किनभनेदेखि मैले गर्दै जाँदाखेरि जब म वचन पढ्दै गएँ, म उत्साहित हुँदै गएँ, अनि लाग्यो मेरो न त मेरो प्यारालाइसले त्यो कुरालाई रोक्न सक्यो, न त पावलको हातमा सर्पले नै उसलाई मार्न सक्यो। कहिले पनि हामीलाई चाहिँ त्यो अवस्थामा मृत्युले मार्न सक्दैन, किनकि हामी चाहिँ विजय भइसकेका हौँ है। त्यस कारणले गर्दा यहाँनिर दाउद भन्छन् भजन सङ्ग्रह 23:4 मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु जानु परे तापनि म कुनै खतरनाकदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लाउरो र लठीले मलाई सान्त्वना दिन्छ। हामी चाहिँ अन्धकारमय घाँटी, भोलिको दिन के थाहा छ हामीलाई थाहा छैन है, तर पनि वचनले भन्छ अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामी चाहिँ कुनै कुरा हामी डराउनु पर्ने कुराहरू केही पनि छैन, किनकि परमेश्वर नै सबै कुरामा हामीसँग उहाँ लड्नुहुन्छ। किनकि दाउदलाई थाहा थियो परमेश्वर कस्तो हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि दाउदले जहिले पनि उसको परिस्थितिमा अनि ऊ चाहिँ यसरी परमेश्वरको नजिकतामा अनि त्यो वचनहरू घोषणा गरेर अनि उसको जीवनमा हिँड्थ्यो। त्यस कारणले गर्दाखेरि सबै कुरामा ऊ चाहिँ विजय भएको कुराहरू हामी पाउँछौँ। अनि तपाईँ र म पनि आज विजय हुनु छ भनेदेखि परमेश्वरको वचनमा हामी हेर्नुपर्ने कुराहरू हुन्छ होइन। आमेन। अनि आयुबले पनि के भन्छ भन्दा साह्रो परिस्थितिमा पनि भनेका छन्, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले मलाई हरेक परिस्थितिबाट तानेर निकाल्नुहुन्छ। हामीले सबैले पढेको छौँ नि आयुबको जीवन होइन। आयुब कस्तो प्रकारमा थियो, उसको सबै कुराहरू एकै मिनटमा सबै कुरा सकेर गयो। शरीरमा पनि एकदमै त्यति धेरै चोटै चोट, घावै घाउले भरियो। साथीहरू आयो उसलाई सान्त्वना दिनेको साटोमा उसलाई पापी, हरेक तैँले पाप गरेको कारणले गर्दा भने पनि, तर ऊ कहिले पनि के भयो त, उसले भनिरहेको छ कि गाह्रो परिस्थितिमा पनि उसले भनेको कुराहरू चाहिँ मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले मलाई हरेक परिस्थितिमा तानेर निकाल्नुहुन्छ। हालेलुया। आज उहाँको श्रीमतीले पनि तेरो परमेश्वरले यस्तो अवस्था पनि तैँले मानिराख्छस्, थुकेर तैँले मर्दा हुन्छ भन्छ होइन। तर आयुबले त्यसो गर्दैन प्रियहरू। हाम्रो जीवनमा परिस्थिति छ, दुःख छ, सङ्कट छ। अहिलेको परिस्थिति अनुसार होइन, हामी त अब त्यसै पनि परदेशमा आएकोहरूलाई धेरै कुराको समस्या पर्छ, तर अझै देश देशको अब यस्तो डरलाग्दो कुराहरू आउँदै गर्दाखेरि पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ र मलाई सधैँ उहाँको हत्केलामा राख्नुहुन्छ, किनकि उहाँलाई हेर्नेहरू चाहिँ उज्जवल हुन्छन् भन्छ वचनले। त्यस कारणले गर्दा तपाईँ हामी हाम्रो अनुग्रह मण्डली परिवार परमेश्वरको हत्केलामा हामी सेफमा छौँ। जहिले पनि आज म चाहिँ जब यो वचन सुन्दै थिएँ, पढ्दै थिएँ, म आफै उत्साहित भइराखेको थिएँ, किनकि मेरो हरेक क्षणको मेरो गवाईहरू बोल भनेर परमेश्वरले भनिराख्नु भएको थियो। प्यारालाइज भएको उहाँ कस्तो होला तपाईँहरू होइन, अलिकति कल्पना गर्नुहोस् त। त्यस्तो भइसकेको म लडेको मान्छे, 10-15 मिनटसम्म चाहिँ म चाहिँ डल्लो परेर बसेको मान्छे, कम्मर बाङ्गो हुने अनि यो हात चाहिँ यस्तो हुने रहेछ कि चल्दै नचल्ने कि। अनि जब अनि मैले चाहिँ अनि प्रार्थना गर्दै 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 अनि जब त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू मैले भने, तपाईँले चाहिँ अनुग्रह मण्डलीलाई आशिष दिन्छु भन्नुभएको छ, मलाई आशिष दिनुभएको छ, यो के गर्नुभएको, कति कुरा हामीले परमेश्वरमा बोल्नुपर्ने रहेछ। त्यतिखेर चाहिँ मलाई प्यारालाइसहरू निको भएर म ठिक भएर तपाईँहरूको अगाडि आज पनि म यहाँ छु। परमेश्वरलाई महिमा भएको यसो कुराको निम्ति। त्यसै कारणले गर्दाखेरि भजन सङ्ग्रह 73:26 पनि भन्छ, मेरो तन मन सबै विफल हुनुहोला, तर मेरो भाग र शक्ति चाहिँ सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। आज हाम्रो अनुग्रह मण्डली परिवार साँच्ची नै हाम्रो सबै कुराहरू विफल होला, हाम्रो सोचहरू विफल होला, हाम्रो जागिरहरू टुट्यो होला, हाम्रो कति कुराहरू भने जस्तो नहोला, तर पनि परमेश्वरले तपाईँहरू मसँग प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ, भाग र शक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि हामी चाहिँ उत्साहित म दिन चाहन्छु मण्डली परिवारलाई, हामी जहिले पनि उत्साहित हुनुपर्छ। परमप्रभुले चाहिँ हाम्रो निम्ति सधैँ उहाँले चाहिँ हामीलाई वास्ता अनि फिक्री गर्नुहुन्छ है। अनि यहाँनिर मानिसहरूले पावललाई चाहिँ एकैछिनमा के भने, जन्माएर भने, एकैछिनमा के भने, देवता पनि भने। तर परमेश्वरले के भन्नुभयो, साहस गर पावल, किनकि तैँले यरूशलेममा दिएको गवाही रोममा पनि दिनुपर्छ। अनि आज परमेश्वरले हामीलाई एकदेखि अर्को महिमामा लानुहुन्छ प्रियहरू, तपाईँ र मलाई। त्यस कारणले गर्दा हामी साहस गरौँ अनि परमेश्वरको वचन हामी पढ्ने गरौँ है सबैजनाले। अनि किनकि जब हामी वचन पढ्छौँ, हामी प्रार्थना गर्छौँ, अनि पवित्र आत्माले हामीसँग बात गर्नुहुन्छ, देखाउनुहुन्छ। मेरो जीवनको यो समयहरू जति पनि म फास्टिङमा जाँदै थिएँ, यो समयहरूमा प्रभुले हरेक कुराहरू मलाई देखाउनु भयो है मेरो जीवनमा। तँलाई मैले यो पनि आशिष दिएको, त्यो पनि गरेको, तर खै त तैँले कहिले पनि भन्नुहोस्। त्यस कारणले गर्दा तपाईँ र हाम्रो सानो सानो आशिष छ भने पनि हामी आशिष पनि बाँड्ने गर्नुपर्छ, किनकि यो परमेश्वरले भन्नुभएको छ। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु। आज मैले छोटो वचन लिएँ, किनकि परमेश्वरले बोल्नुहुन्छ त गर्नुहुन्छ, अनि तपाईँहरू मेरो बिचमा हाम्रो माझमा पनि उहाँले काम गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, अनि यो समय चाहिँ म हाम्रो आदरणीय पास्टरज्यूलाई दिन्छु।